यो दर्जनको 80 रुपियाँ, 10 रुपियाँ चाहिँ खानु पर्यो नि है। लानु लगाइजाउँ हजुर।
50ले ल्याउनु, 60ले दिन्न एकजना।
60 किलो यो लानु न, तर यो खालको लानु ल। 70 दिनु है, होइन लु होस् त्यसो भए।
होइन, 60 राख्नु पऱ्यो।
यो लानु न त नि 70ले राख्नु त्यसो भए।
होइन भयो
ल ल ल हुन्छ। 60ले 70 दिनु न, खापै दिएको त नि मैले। 70 दिनुहोस् न।
भयो 60ले उहाँ त उहाँ तल
ए ल त्यसो भए लिनु। ए तपाईँको पैसा तपाईँसँग छ, मेरो यो कुनै
खोटाङतिरका मान्छेहरू धेरै जसो अहिले गाईघाटतिर झरेका छन्
खोटाङको मान्छेहरू धेरै जसो गाईघाटै छ अनि उता खोटाङकै सबै यहाँ भनेन सबै खोटाङकै
हो। अनि गाउँमा किन बस्न मन लागेन आमा, गाईघाट आउनु भएछ खोटाङमा?
हजुर। होइन पहाडमा बस्नु मन लाग्दैन कि, अब घरमा बस्यो, घरमा बस्यो बस्तु बासमा गर्नुपर्छ, खेतीपाती गर्नुपर्छ होइन, सकिँदैन।
हजुर।
अनि बस्नु आएको नि बाबु।
अनि तपाईँ जस्तै के कोला बेच्ने थुप्रै हुनुहुँदैछ यहाँ।
अनि थुप्रै छौँ, थुप्रै छौँ। अन्त बुढोपाका अब बाहिर जानु काम गर्न सकिँदैन।
अनि चौतारामा सबै प्राय खोटाङतिरकै हुनुहुन्छ कि यतै उदयपुर गाईघाटतिरको पनि हुनुहुन्छ?
उदयपुर गाईघाट अनि उता अनि
सोलु?
सोलुतिर पनि उहाँहरू सोलुतिरको हुनुहुन्छ।
ए उहाँ सोलुखुम्बुको।
हजुर सोलुखुम्बु उहाँ चाहिँ हुनुहुन्छ।
हजुर
उहाँ र म चाहिँ एउटै गाउँको भन्दा पनि भयो।
काम गरी खानु सकिएन, यसो शीतलता हुनु दिन कटानी आएको,
हजुर। अब तपाईँ खोटाङको मान्छे, अब तराई झर्नु भएछ नि त। खोटाङ त प्राय पहाडै पहाड छ, तराई मन पर्यो?
यसो दिन हजुर दिन काट्ने यसो कसरी भाइ बोक्नु नसकिने भयो, कोदालो खन्नु नसकिने भयो, दिन जाँदैन घरमा बसेर पनि यसो।
कहाँ कहाँदेखि आउनुभयो, बोल्नु लाउनु भयो नानी, अनि जाने नजाने अनि बोल्यौँ।
संयोगवश तपाईँहरूसँग भेट भयो। खोटाङ क्षेत्रको यात्रा सकेर हामी यति बेला उदयपुर आइपुगेका छौँ। उदयपुरको गाईघाटमा छौँ। अहिले हामी उभिएको उदयपुरको गाईघाटको पिपल चोक भनेर चिनिन्छ। पिपलको बोट मुनि छारीमा यो चौतारामा बसेर आमाहरूले के के व्यापार गरिराख्नु भएको छ, केरा बेच्ने, त्यसै गरी बदाम बेच्ने, फलफुलहरू उहाँहरूले यहाँ बसेर बेचिराख्नु भएको छ। र यो चौतारामा चाहिँ प्रायःजसो खोटाङ क्षेत्रका मान्छेहरू चाहिँ बसाइँ सरेर होस् या यतातिर झरेर व्यापार व्यवसाय गरेर बसिरहेको हामीले देख्यौँ। र त्यही मध्येकी एकजना आमासँग हामीले कुराकानी गरेका छौँ। खोटाङबाट उहाँहरू गाईघाट आएर यो जीवनयापन गरिरहँदा सँगालेका अनुभव लगायतका विषयमा उहाँसँग कुराकानी गरेका छौँ। सँगै उहाँको कोलाको व्यापार अर्थात् केराको व्यापारका बारेमा पनि कुराकानी गरेका छौँ, जसबाट नै उहाँले आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार,
हजुरको नाम भनिदिनु न।
मेरो नाम चाहिँ भोजकुमारी राई हो।
के राई भन्नु?
भोजकुमारी राई।
भोजकुमारी राई।
हजुर।
कति वर्ष हुनुभयो तपाईँ?
म त 65 60-65 वर्ष लाग्यो है नानी हो।
65। अनि यो पिपल चौतारामा बसेर के बेच्दै हुनुहुन्छ तपाईँले?
म त अलिअलि यसो के गर्नु, अनि चुचो चढाउनु पर्ने रहेछ, काम गर्न सकिँदैन, यसो कोलाहरू बसेर एक दुई पैसा बेच्दै बसेको नानी हो।
के ल्याउनु भएको छ यहाँ अहिले?
अहिले अलिअलि कोलाहरू छ नानी।
कोला भनेको केरा?
हजुर हजुर
केरा छ, बदाम पनि हो?
हजुर। बदाम चाहिँ उहाँ यता छोरीको हो।
ए अर्को दिदीको।
हजुर।
कसरी हो काका? टाढा
यो दर्जनको 80 रुपियाँ, 80 रुपियाँ दर्जन बाबु। लानु कुन हो?
60ले हुँदैन, 60ले हुँदैन,
साथीले त अलि आउँदैन, हाम्रो साथी पर्छ खापमा होइन, 10 रुपियाँ चाहिँ खानु पर्यो नि है। लानु लगाइजाउँ हजुर।
50ले ल्याउनु, 60ले दिन्न एकजना।
60 किलो यो लानु न, तर यो खालको लानु ल, लानु।
होइन राम्रो नि त्यो डढे।
राम्रो त अलिक मन पर्दैन।
केरा कसरी छ आमा? कोला कसरी त?
नानी अनि हेरी हेरी 80 रुपियाँ दर्जन, 70 रुपियाँ दर्जन।
60ले 60ले होइन, 60 राख्नु पऱ्यो।
होइन 70 दिनु है, होइन लु होस् त्यसो भए। यो लानु न त नि 70ले राख्नु त्यसो भए।
होइन भयो
ल ल ल हुन्छ। 60ले 70 दिनु न, खापै दिएको त नि मैले। 70 दिनुहोस् न।
भयो 60ले उहाँ त उहाँ तल।
ए ल त्यसो भए लिनु। ए तपाईँको पैसा तपाईँसँग छ, मेरो यो कुनै उसँग।
तपाईँले 80 भन्नुभयो, 70 पछि 60सम्म कुरा आएको थियो, मिलेन कुरो है।
मिलेन।
एकजना ग्राहक फर्किनु भयो। अनि कहिलेदेखि हो तपाईँ चौतारामा बसेर यो कोला बेच्न थाल्नुभयो?
म बाबु अनि अस्ति माघ फागुनदेखि मैले बसेको। म चाहिँ यो गाईघाटमा आएको अस्ति असोजमा, यो त असोजमा प्रत्येक वर्ष हुन्छ। म यहाँ शरीर बरु अनि पाको भए पनि गाईघाटमा आएको चाहिँ अलिक पछि पछि आएको, अनि त्यति बेला गाउँ पनि त्यति चिन्दिनँ पनि हो।
घर चाहिँ कता हजुरको घर?
मेरो खोटाङ हो, अर्खौले।
खोटाङ कुन ठाउँ नि? हजुर, अर्खौले हो।
अर्खौले हजुर।
ए, हामी हिजो भर्खर त्यहीँ दिक्तेलबाट आएको।
ए दिक्तेल।
हजुर, अर्खौले, माथिल्लो अर्खौले हुँदै हुँदै उता पुगेका छौँ।
हजुर हजुर, हाम्रो अर्खौलेबाटै आउनुभएको छ त्यसो भए।
हजुर, हो, यता बुइपा हुँदै यता झरेको।
अनि अर्खौले हजुर, भैपा अर्खौले।
अनि खोटाङको मान्छे गाईघाट आउनु भएको रहेछ, घर पनि छ कि यता के छ?
तपाईँ छैन, म त्यतिको कोठामा बस्छु बाबु।
यहाँ कहाँ बस्नुहुन्छ अनि?
घर बनाउनु
यहाँ पुरानो बस पर यहाँ यतापट्टि छ नि, हो त्यहाँ बस्थ्यो।
यता डेरा छ कि के छ?
अनि कोठा डेरामा, आफ्नो घर छैन।
अह, को को बस्नुहुन्छ यता? को को हो तपाईँ?
म अहिले एक्लै छु।
खोटाङतिरका मान्छेहरू धेरै जस्तो अहिले गाईघाटतिर झरेका छन्
खोटाङको मान्छेहरू धेरै जसो गाईघाटै छन्।
हो।
कोही खोटाङतिरकै हजुर।
अनि उता खोटाङकै सबै यहाँ भनेन, सबै खोटाङकै यहाँ।
अनि गाउँमा किन बस्न मन लागेन आमा? गाईघाट आउनु भएछ खोटाङमा।
हजुर, होइन पहाडमा बस्नु मन लाग्दैन कि, अब घरमा बस्यो, घरमा बस्यो बस्तु बासुमा गर्नुपर्छ, खेतीपाती गर्नुपर्छ होइन, सकिँदैन।
हजुर,
अनि बस्नु आएको नि बाबु।
यसो हावा खान आएको।
अनि
हामी लगभग एक हप्ता जति, एक हप्ता 10 दिन खोटाङ घुम्यौँ, हामीलाई त रमाइलो लाग्यो त।
हजुर रमाइलो। हजुर, यसो साथीसँग गफ गऱ्यो यो पिपल भेटमा बसेर, अनि यसो गफ गऱ्यो, दिन बिताउने, काल पर्खाउने, मानव बताउने भनौँ न होइन।
हजुर। ए, भनेपछि बुढा पनि यतै हो, बुढाबुढी यतै हो?
यहाँ बुढाहरू छैन, बुढाहरू छैन,
हाम्रो बुढा त कहाँ कहाँ हुनुहुन्छ।
कता हुनुहुन्छ?
पठाइदिएको मेरो चाहिँ उता।
कहाँ बित्नुभयो?
हजुर,
ए, कति भयो?
64 सालमा बितेको, कति वर्ष भयो, 17-18 वर्ष कति भयो भने।
ए, 64 सालमै हो है।
बच्चाहरू सानो सानो हुँदाखेरि
कति हजुरको बालबच्चा?
एकजना एउटा छोरा कति 6 वर्षको हुँदाखेरि, एउटा छोरा 12 वर्षको हुँदाखेरि बितेको हो नि 64 सालमा। अनि अहिले छोराहरू पनि कति एउटा 30-31 वर्ष लाग्यो होला, एउटा अनि चाहिँ कति 27-28 कति लाग्यो होला।
हजुर, कता कता हुनुहुन्छ उहाँहरू?
उता कता कता दबाई बेची हिँड्छ, आयुर्वेदिक दबाई बेच्छ।
ए, आयुर्वेदिक दबाईको काम गर्नुहुन्छ?
हजुर हजुर, आफ्नो आफ्नो चुच्चो चढाउनु पऱ्यो नि।
ए, कति बिक्री भयो त आज केरा कोला?
हजुर,
कोला कति बिक्री भयो त आज, कति दर्जन?
400-500को बिकिरहन्छ। अब दिनभरिमा कति बिक्छ थाहै छैन नि।
ए, 400-500को बिक्री भइसक्यो।
हजुर, 400-500को बिकेछ हो। अब
बिहान कति बजी आउनुहुन्छ चौतारामा?
यो चौतारामा म त 5-6 बजी 6 बजी आउँछु।
5-6 बजी नै आउनुहुन्छ है।
हजुर,
अनि तपाईँ जस्तै के कोला बेच्ने थुप्रै हुनुहुँदैछ यहाँ।
अनि थुप्रै छौँ, थुप्रै छौँ। अन्त बुढोपाका अब बाहिर जानु काम गर्न सकिँदैन।
अनि चौतारामा सबै प्राय खोटाङतिरकै हुनुहुन्छ कि यतै उदयपुर गाईघाटतिरको पनि हुनुहुन्छ?
उदयपुर गाईघाट अनि उता अनि
सोलु?
सोलुतिर पनि उहाँहरू सोलुतिरको हुनुहुन्छ।
ए, उहाँ सोलुखुम्बुको।
हजुर, सोलुखुम्बु उहाँ चाहिँ हुनुहुन्छ।
हजुर।
उहाँ र म चाहिँ अनि एउटै गाउँको भन्दा पनि भयो।
हजुर।
दिक्तेल र म चाहिँ अर्खौलेको, उहाँ चाहिँ अनि खानदाराको।
हामी दिक्तेल खानी डाँडा, बुइपा मेरो माइती तल केराबारी।
अनि हजुर
ए है, बुइपा बसेर आएको हामी त हिजो मात्रै साँझ यता आएको।
हजुर, बुइपा केराबारी माइती, दिक्तेल खानी डाँडा घर। त्यस्तै छ हजुर। हामी काम गरी खानु सक्दैन, यसो शीतलता दिन कटानी आएको।
हजुर, अब तपाईँ खोटाङको मान्छे, अब तराई झर्नु भएछ नि त, खोटाङ त प्राय पहाडै पहाड छ, तराई मन पर्यो?
हजुर, यसो दिन हजुर दिन काट्ने यसो कसरी भारी बोक्नु नसकिने भयो, कोदालो खन्नु नसकिने भयो, दिन जाँदैन घरमा बसेर पनि यसो बसी बिहालो गर्नु लागेको हजुर हो, के गर्नु र।
नाम के भन्नुभयो तपाईँको?
मेरो भूमा कुमारी श्रेष्ठ।
भूमा कुमारी श्रेष्ठ।
हजुर।
ए, यता आउनु भएको, गाईघाट आउनु भएको कति भयो?
कति भने अहिले यहाँ आएको त 3 वर्ष भयो होला, अनि यहाँ बसेको चाहिँ 2 वर्ष भयो। गरी खानु नसकेर अब घरमा बसेर पनि दिन काट्न सकिँदैन हजुर। अनि अब दिन काट्ने मेलो गर्नु पर्यो, यसो साथीसँग गफ गरेर अब के गर्नु।
बालबच्चा हजुरको कतिजना?
बालबच्चा मेरो 2 भाइ छोरा मात्रै, नाति नातिनी 4 जना।
सबै गाईघाटमै हो कि?
हजुर। अहिले जेठो छोरो तल झापाबाट माथि सोलु पुगिरहेछ सरुवा भएर, कान्छो छोरो कतारमा छ, बुहारी नाति नातिनी एउटा जेठी बुहारी पर चाँपमा छ, कान्छी बुहारी माथि बोक्सेरातमा त्यहाँ छ, नाति नातिनी माथि नै छ, कान्छाको चाहिँ जेठाको तलै छ। यसो दिन काट्ने मेलो हजुर। हामी
के छ हजुरको व्यापार यहाँ?
यसो कोलाहरू बदमहरू दिन काट्ने मेलो हजुर।
कोला चाहिँ कहाँबाट ल्याउनुहुन्छ उहाँहरूले? केरालाई कोला भन्नुहुन्छ, पहाडबाटै ल्याउनुहुन्छ?
हाम्रो पहाडबाट ल्याइदिन्छन्। हजुर हजुर, पहाडबाट ल्याइदिन्छ।
ए, कता कताको पहाडबाट?
यता उता
साउने रौता त्यताबाट ल्याइदिन्छ।
साउने खामु रौता अब त्यस्तै त्यस्तै भएर
अनि
आफै लिन जानुपर्छ?
होइन, यहीँ ल्याइदिन्छन् हजुर।
70 80 70 80 लानु नि, लानु न।
यसो बाउ माइतीहरूले ल्याइदिनुहुन्छ हजुर। अनि त्यसै गरी
हजुर,
अनि कस्तो कस्तो केरा पाइन्छ यतातिर?
यो चाहिँ ऊ मालभोग, मालभोगको यो 150 यो चाहिँ यो 80 रुपियाँ दर्जन यो।
यस्तै घिउ कोला भन्छन्, लाल केरा भन्छन्, मर्चे भन्छन्, पहाडिया झप्पी भन्छन्, त्यस्तै त्यस्तै हजुर, त्यस्तै छन्।
हजुर, 80 रुपियाँ दर्जन यो चाहिँ।
स्वाद कस्तो छ? स्वाद मिठो छ?
हजुर। भरे चाख्नु न बेग्लै बेग्लै।
आफैले खासी थाहा हुन्छ।
हजुर, यसो चाख्नु त दिनुपर्छ नि, खानुभन्दा पनि चाख्नुलाई दिनुपर्छ नि।
तपाईँलाई गाईघाट कस्तो लाग्यो? गाईघाट कस्तो लाग्यो?
साथीले नदिएर नि फेरि हिँडेको छ, साथीले नदिएर
हजुर, रमाइलो लाग्यो हजुर।
खोटाङ चाहिँ रमाइलो लागेन?
खोटाङ पनि हजुर रमाइलो थियो।
बरु राख्ने, बरु राख्ने, आउ भाउ घटी भन।
अब दिन काट्नु सकिँदैन, भारी बोक्नु कोदालो खानु सकिँदैन, यहाँ भएदेखि दिन काट्नुलाई हजुर।
त्यो चाहिँ 100 रुपियाँ दर्जन,
हजुर
हस् हुन्छ, हजुरलाई धन्यवाद।
यो चाहिँ 80 रुपियाँ दर्जन है। यो चाहिँ 80 रुपियाँ।
उता आमासँगै कुरा गर्छौँ।
नराम्रो भयो लाग्यो हजुर।
होइन, राम्रो आयो, राम्रो आयो हजुर।
मगन्ते
होइन होइन, राम्रो आएको छ। अनि आमा जस्तो हजुरले त अब उमेर बढ्दै गएपछि उकालो ओह्रालो डाँडा चढ्न गाह्रो भयो भन्नुभयो।
हजुर
अब श्रीमान पनि बितेपछि पहाडमा गाह्रो भयो जीवन चलाउन, त्यसपछि गाईघाट आएको भन्नुभयो।
हजुर हजुर हजुर।
गाईघाटमा सुख छ, मन चाहिँ सन्तुष्ट छ।
सुख त अब यसो अनि दिन बिताउनु, काल पर्खाउनु, अनि दिन बिताउनु, अनि साथी सङ्गीसँग यसो बोलचाल गरेर हाँसखेल गरेर अनि हात बोलेर हाँसेर पनि दिन बिताउनु अलिक रमाइलो जस्तो लागेको छ नि।
रमाइलो गर्नु।
यहाँ बसिन्जेल पिपलको फेदमा बसिन्जेल रमाइलो जस्तो लाग्छ होइन। अलिक
उमेरमा पनि गाईघाट आउनु भएको थियो पहिला जवानीमा?
उमेरमा मैले 40 सालतिरमा आउँदाखेरि यस्तो घर थिएन, सानो सानो झुप्रा झुप्री यो बगरमा पानी बगिरहन्थ्यो यहाँ कि।
हजुर,
अहिले चाहिँ अब एउटा सहरै भएछ नि गाईघाट होइन। अहिले अब 80-81 सालमा आउँदाखेरि, 80 सालमा 81 सालमा आउँदाखेरि धेरै धेरै सहरै लाग्यो।
सहरै भयो।
अनि यतै पो बस्नु मन लागेको बाबु, बस्नु थालेको नि।
हजुरले पनि कोला चाहिँ यतैतिरबाट नजिकबाट ल्याउने हो?
हजुर, उता रौतातिर उता साउने खाम्बुतिरबाट ल्याइदिनुहुन्छ। अनिदेखि हामी चाहिँ
यतैको लोकल केरा हो, बाहिरबाट आएको होइन?
होइन यतैको पहाडतिर यताबाट आएको, त्यतैबाट आएको भन्छ, हामी उताको भन्छ। अनिदेखि
कसले ल्याइदिन्छ यहाँ?
यहाँ अब अटोवाला मान्छेहरूले ठेकेर ल्याइदिन्छ अरे कि, अनि हामी पनि फेरि किन्ने।
हजुर, दिनभरिमा कतिसम्म बेच्नु भएको छ यहाँ बसेर चौतारामा कोला?
कहिलेकाहीँ अब 400-500 हुन्छ, कहिले 100-150 हुन्छ।
हजुर,
अब व्यापार के अपार अरे होइन,
व्यापार भनेको अपार होइन
व्यापार भनेको अपार अरे, कहिले भइ पनि हाल्छ धेरै होइन, बिक्री पनि हाल्छ।
भनेपछि
कोही बेला अब 100-150 पनि बेचेर पनि सन्तोक मान्नु पर्यो होइन।
कतिसम्म बेच्नु भएको छ धेरैमा?
धेरैमा अब यसो 800, 1000, 1000, 1200 त्यतिसम्म हुन्छ धेरैमा।
1000-1200 दिनभरिमा?
त्यहाँभन्दा यता कहिले काहीँ 50 रुपियाँ पनि बेचेर हिँड्नुपर्छ।
कहिले 400-500 पनि बेच्नुपर्छ। अनि अब जति बिक्छ त्यति सन्तोष गरेर हिँड्यो नि होइन आफ्नो कोठामा।
यो ठाउँलाई, यो चौतारा भएको ठाउँलाई चाहिँ के भन्छन् यहाँ?
यहाँ गाईघाट पिपल चोक भन्छ यहाँ चाहिँ।
पिपल चोक भन्छन् है।
हजुर
यहाँ बस्नलाई यहाँको नगर प्रहरीले होइन, प्रशासनले भनौँ न, तपाईँहरूलाई बस्न दिइराखेको छ, केही चाहिँ असहज बनाएको छैन नि?
हजुर हजुर। अहिले अब कहिलेकाहीँ चाहिँ बस्नु नदिने भन्छ नि, र पनि अब यहाँ हामी अनि अब कहाँ जाउँ होइन, यहाँ यसो अलिअलि गरेर
अलि सोझो बसेर हेर्नु, उता फोटो खिचिराख्नु भएको छ।
अनि बसिराखेको छौँ। कहिलेकाहीँ अब हप्काउँछ पनि होइन, कहिले अब बुझ, तर पनि अब हामी यहीँ कहाँ जानु र होइन, बुढापाका भएपछि अनि बसिराखेका छौँ यहीँ नै। अनि दिनु नै हुन्न भने ठिकै छ भन्दै बसिरहेको छौँ नि।
ए न, जहिलेसम्म दिन्छन् बेच्ने, नदिएको दिनदेखि छोडौँला होइन।
हजुर हजुर, हामी तैलेसम्म बस्ने हो। हजुर, हाम्रो विचारले नहुने होइन, आफ्नो ठाउँ आफ्नो गाउँ होइन। अनि अब
अन्त चाहिँ हजुर कहाँ कहाँ जानुभयो? खोटाङबाट उदयपुर आउनुभयो, गाईघाट बसिराख्नु भएको छ, बाहिर चाहिँ काठमाडौँ अरू सहरहरूमा पनि जानुभयो?
काठमाडौँ गएको छैन बाबु, म काठमाडौँ गएको छैन।
जानुभएको छैन?
उता धरानतिर, मोरङतिर, अनि उता दमकतिर त्यता त्यता चाहिँ गइयो होइन।
ए हजुर,
त्यहाँदेखि उता काठमाडौँतिर गएको छैन म त, देखेकै छैन मैले काठमाडौँ त।
कस्तो होला काठमाडौँ यसो?
खै कस्तो छोराहरूलाई सोद्धाखेरि धरान जस्तै हो कि मम्मी, धरानमा त बस्नुहुन्छ तपाईँ, जानुभएको बस्नुभयो 4-5 वर्ष हप्ता, अनि ऊ 3-4 वर्ष, कहिले कहिले 4-5 वर्ष बस्नुभएको त्यस्तै हो मम्मी भनेर भन्छ। अनि होला जाने भन्थ्यो। अनि मम्मी
भनेपछि जाने रहर त छ,
अनि जाने रहर त छ नि होइन।
पैसा कमाइराख्नु भएको छ, काठमाडौँ खासै टाढा छैन,
पैसा त अब अलिअलि कमाए खाइहाल्यो,
भाडा तिर्नु पर्यो, रासन किन्नु पर्यो होइन।
भाडा तिर्नु पर्यो, घर भाडा तिर्नु पर्यो, खाने किन्नु पर्यो, ग्यास यो सकिन्छ ग्यास किन्नु पर्यो।
उता खोटाङतिरबाट पनि तरकारीहरू ल्याउने, अन्न केही ल्याउने त्यस्तो हुन्छ?
खोटाङतिर त्यति बार आउँदैन, आउँदैन, खोटाङबाट आउँदैन।
घरबाट आउँदैन है? अब आफै त्यहाँ नबसेपछि?
उता काठमाडौँ चाहिँ जान्छ कि, काठमाडौँ जान्छ, यता त्यति आउँदैन खोटाङको।
ए हजुर, यता त्यति आउँदैन है।
हजुर,
यता
यता आउने चाहिँ रौतादेखि यता सल्ले रौता अनि उता उतिरको मात्रै आउँछ यतातिर गाईघाटमा चाहिँ।
हुन्छ आमा, हजुरलाई धन्यवाद कुराकानी गरिदिनु भयो।
हजुर, तपाईँहरूले बोल्नु लाउनु भयो, जाने नजाने बोल्नु आउँदैन हामीलाई त, उहिलेको बुढापाका मान्छे, हाम्रो पढाइ लेखाइ पनि छैन, अनि यसो अनि बोल्नु पनि त्यति आउँदैन नानी बाबु।
हस्। एउटा कुरा सोध्छु, खोटाङतिरबाट धेरै मान्छे आछन् गाईघाट भन्नुभयो होइन,
हजुर हजुर
हजुरले त अब दुःखै गरिराख्नु भएको छ, भाडामा बस्नु हुँदो रहेछ। अरू मान्छेले चाहिँ कतिको घर बनाएर बसेका छन्, उताबाट बसाइँ सर्ने होस् अथवा यता पनि घर बनाउने होस्?
हजुर।
हजुर
खोटाङको मान्छेले घर बनाएर बसेको छ निकै नै।
हजुर,
अब खोटाङ चिउरी बासको मान्छेहरूले त सबै घर बनाएको छ, त ऊको मान्छेले त पुइपाको नै, पुइपाको मान्छेहरूले, दिक्तेलको मान्छेहरूले, अनि उतातिरको मान्छेहरूले सबैले घर बनाएर बसेको छ। हामी चाहिँ पछि आएकोले गर्दा हाम्रो अहिले घर छैन।
घर बनाउने विचार पनि गर्नु भएको छ कि कस्तो छ
अनि अब यता घर बनाउने विचार छैन हाम्रो।
यतातिर?
उता उल्लाबारीमा अलिकति भित्ता किनेको छ, अब उतै बनाउनु पर्छ होला नि सोच्दाखेरि।
हजुर, ए उता झापातिर पो किन्नु भएको छ कि मोरङ?
उता उल्लाबारी झापा मोरङ नै पर्छ।
मोरङ, मोरङ हो, मोरङ पऱ्यो।
उल्लाबारी चाहिँ
हजुर,
कृष्ण मन्दिरदेखि उता मात्रै झापा बोल्छ, यता चाहिँ मोरङ नै बोल्छ होइन।
ए हजुर,
अनि मोरङमै
पहाडमा कति छ हजुरको जग्गा जमिन? अनि
पाहाडमा जग्गा जमिन थियो नि बाबु, उसले रोड खन्दाखेरि उताबाट ल्यायो, उताबाट ऊ सर्वे उता घुमाउँदाखेरि मेरो जग्गा धेरै लग्यो।
केले?
रोड हजुर हजुर, अनि बाटो आउँदाखेरि अनि सर्वे चाहिँ डाइरेक्ट उता छिराउने बनाएको थियो कि, तर एकजना छिमेकीले उता छिराउनु नदिँदाखेरि टर्निङ फर्काउँदाखेरि उनीहरू काटिएर गयो थियो अरे, चार हलको मेलो गयो।
रोडले बाटो आउँदाखेरि जग्गा लग्यो। हजुर,
उताबाट आयो काटियो, टर्निङ फर्काउँदा पनि काटियो, त्यसरी धेरै जग्गा जाँदो रहेछ कि। अनि
ए हजुर,
अनि त्यस्तो भएको छ।
अहिले पनि छ नि त त्यहाँहरू त।
अनि अलिअलि अलिअलि चाहिँ छ।
कति कति रोपनी छ लगभग?
अनि खोइ रोपनी त अब हामीलाई त्यति थाहा छैन।
अब कति धान हुन्छ भन्नु नि त।
धान हुने खेत त पानी छैन, धान रोप्नु अहिले।
अब माथि नै हो होइन?
हजुर, अहिले पानी नपरेर ऊ पनि मकै पनि जेठमा छरेको छ। अहिले भर्खर ऊ मकै भाट्ने बेलामा हरियो पहेँलो भर्खर हुँदैछ मकै।
ए
जेठमा मकै छरेको।
कति रोप्नु भएको छ त मकै?
हामीले रोपेको छैन, अरू अरूले।
अरूलाई दिनुभएको छ?
हजुर, हामी त रोपे।
हुन्छ, हजुरसँग कुराकानी गर्ने अवसर भयो, हजुरलाई धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कहाँ कहाँदेखि आउनुभयो, बोल्नु लाउनु भयो, जाने अनि जाने नजाने अनि बोल्यौँ।
हजुर, संयोगवश तपाईँहरूसँग भेट भयो।